हाम्रो यो नमुना बस्ती टोल छेउबाट चाहिँ हाम्रो यो चाबेल बौद्ध हुँदै हाम्रो कलङ्कीसम्मको लागि चाहिँ यहाँ आजबाट चाहिँ 5वटा माइक्रो बसको व्यवस्थापन भइसकेको छ। यहाँको टोल सुधार समिति लगायत वडादेखि लिएर कतिवटा सम्बन्धित निकायहरू मिलेर चाहिँ अनि टोलवासीहरू मिलेर चाहिँ एउटा नयाँ कामको सुरुवात भएको छ। यो टोलमा आजबाट माइक्रो चलाउने चाहिँ सुरुवात भइसकेको छ र यहाँ आज सुरुमा उद्घाटनको दिन चाहिँ धेरैजना चाहिँ सहभागी पनि हुनु भइरहेको अवस्था छ।
अब एउटा भनौँ यहाँको उपभोक्ताले मागेको हामीले पनि सुविधा दिउँ होइन, उहाँहरू तपाईँहरूको स्वीकारेर हामी आएको छौँ। भोलि अथवा यहाँ जे पनि हुनसक्छ हरेक कुराहरूमा तपाईँहरूले पनि विचार गरिदिनु होला होइन। अनि एउटा यो त्यसको अलावा अब कस्तो भने टोइलेटको लागि पनि एउटा व्यवस्थापन हुनु पर्यो।
त्यस कुरामा त हामी छँदैछौँ नि।
स्कुल यहीँ होला होइन, स्कुलमा त भइहाल्छ। खानाको लागि चाहिँ अब हाम्रो साथीहरूलाई अलिक अघि भन्दै थियो कि सुविधा छैन दाइ भन्दै थियो, यहाँतिर त भइहाल्छ नि सुविधा।
सुविधा भइहाल्छ। अब यहाँ आएपछि सुविधा हुन थाल्छ के।
अब यहाँ भएपछि त तपाईँहरूको लागि हुन्छ भाइ होइन। अब अनि एउटा कुरा भनेको एक हप्तामा हामी यो अहिले आइरहेको गाडीहरू चाहिँ एक हप्तासम्म आउँछ, त्यसपछि फेरि अर्को गाडीहरू आउँछ है।
त्यस्तो भयो भने अब हामी आफै राखिदिउँला नि। रोटेसन हो के?
रोटेसनमा चाहिँ हाम्रो 5-5वटा छुट्याएको छ हामीले। यसलाई यो ठाउँको लागि चाहिँ 5वटा कोटा छुट्याइदिएको छु होइन। अब सुन्ताखानको लागि छुट्याइदिएको छु, पाखा ठाउँको लागि छुट्याइदिएको। यहाँ जस्तै उहाँहरूले पनि माग गरेको भएर चाहिँ हामीले चाहिँ कुनै बेला यो गाडी बिग्रेको भएको कारणले चाहिँ आउनु सकेन भने त्यसको लागि चाहिँ तपाईँहरूले पनि नभनिदिनु होला होइन। कतिपय बिग्रेको ठाउँमा पनि हामी अर्को पठाउनु कोसिस गरौँला होइन। रोटेसनमा त फेरि आफ्नो आफ्नो ठाउँमा त जानुपर्छ नै, त्यो भएको कारणले त्यतिखेर चाहिँ तपाईँहरूले अलिकति विचार गर्ने होला।
शून्य चाहिँ हुनु भएन।
शून्य त हुँदैन होइन, शून्य त तपाईँको हुँदैन।
पाँचैवटा एकैचोटि गाडी बिग्रियो भने त अलिक
एउटा बिग्रे पनि चारवटा त कन्टिन्यू आएको हुन्छ, आएकै हुन्छ।
अनि हाम्रो यो रुट चाहिँ कहाँदेखि कहाँसम्मको त?
हाम्रो यहाँदेखि कलङ्कीसम्म हो सर।
कलङ्कीसम्म होइन?
हजुर, चाबेल
कलङ्कीसम्म कति बस पार्क।
चाबेल बस पार्क हुँदै।
अनि यो कति घन्टाको टाइमिङ कस्तो छ कि कस्तो तपाईँ?
बस पार्क कलङ्की। अब जस्तै तपाईँहरूको 2 घन्टा जति लाग्छ समथिङ।
टाइमिङ त अब हिँडेपछि यहाँबाट 5 मिनटमा छुट्ने हो। अब त्यसरी नै छुट्दाखेरि अब यहाँ त गाडी
हामीसँग।
यो माइक्रोमा पनि अब यहाँसम्मको भनेर यो यहाँ चल्ने रुटको चाहिँ क्या,
सिद्धिन्छ नि, त 20 मिनटमा सिद्धिहाल्छ।
हजुर
यहाँ चल्ने रुटको क्या माइक्रोमा पनि स्टिकरमा पनि अब ग्राम सुधार भनेर
होइन, हामी राखिदिन्छौँ, म राखिदिन्छु, बोर्ड राखिदिन्छु। हिजो मैले चिठी पठाइदिएको छ, अनि त्यो चिठीमा पनि त्यही लेखेको छु मैले, यहाँको लागि पनि चिठीमा त्यही लेखिदिएको हो, त्यही लेखिदिएको छु मैले
ग्राम सुधार के राख्ने? ग्राम सुधार के राख्ने? ग्राम सुधार स्कुल
त्यो भएर भयो भने
चिठीमा लेखेर।
ग्राम सुधार स्कुल भनेपछि
ग्राम सुधार स्कुल भएपछि सबै कुरो
कराउँछ। त्यही त भने होइन, अब यताको भनेर छुट्यो भने थाहा हुन्छ। त्यो चाहिँ
गाडीमा बोर्ड।
होइन मैले
अब त्यो मेन रोड होइन, कसैले सिटी पाउँछ नि होइन, त्यहाँभित्र छिरिसकेपछि
9 बजे हुन्छ।
9 बजे त्यहाँ अब बालबच्चाहरू लिएर निक्लिन्छ नि।
यो ठ्याक्कै ग्राम सुधार स्कुल छेउबाट कलङ्कीसम्मको माइक्रोबस आजबाट चाहिँ सञ्चालनमा आइसकेको छ र जति पनि यो गाम्चा नयाँ बस्ती टोलदेखि लिएर पौडेल गाउँ, नमुना बस्ती, मिराडोल यहाँको सम्पूर्ण सर्वसाधारणहरूको सुविधाको लागि चाहिँ यो सुविधा आजबाट सञ्चालनमा आएको छ।
गइसक्यो त माइक्रो।
आज फर्स्टमा को जाने हो?